श्री नारदभक्तिसूत्रको विचार गर्ने क्रममा भगवत प्राप्ति गर्ने अन्यतम साधन, सर्वोत्कृष्ट छानिएको खारिएको साधन भक्ति हो। भक्तिको अर्थ के हो, परिभाषा के हो, भक्ति कसरी गर्दै जाने भन्ने कुराहरू, भक्ति फलरूपा भएका कुराहरू हामीले विचार गर्दै आयौँ। र भक्ति कर्म ज्ञान योगेभ्यधिकतरा फलरूपत्वात् आदि सूत्रहरू अगाडि हामीले सुन्यौँ। र लु भक्ति नै सम्पूर्ण साधनभन्दा विशिष्ट रहेछ। भक्ति बिना मुक्ति छैन। कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः इत्यादि श्रीमद् भागवत महात्म्य आदिले पनि हामीलाई भने। त्यसो भए कसरी प्राप्ति गर्ने त त्यो भक्ति भन्दा सूत्र सङ्ख्या 38 मा हामी विचार गर्ने क्रममा छौँ। मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेशाद्वा। त्यो भक्ति कसरी प्राप्त हुन्छ? मुख्य रूपमा त्यो भक्तिको प्राप्ति महत् कृपया, महत्को अर्थ महापुरुषको कृपाद्वारा र भगवानको कृपा लेश मात्रद्वारा। लेश मात्र माने अलिकति कृपा जीवले अनुभूति गर्यो भने, थोरै कृपा प्राप्त भयो भने पनि साधकले भक्ति प्राप्त गर्छ। महापुरुषको शरण प्राप्त गर्ने सन्दर्भमा हामीले धेरै चर्चा गर्यौँ, किनभने सज्जन महापुरुष भनेका भगवानका प्रतिनिधिहरू हुँदछन् सृष्टिमा। भगवदीय कार्य गर्नका लागि, अध्यात्मको दीप जगाउनका लागि, भक्तिको रस प्रवाह गर्नका लागि महापुरुषहरू पृथ्वीमा साधनारत हुन्छन् र उनीहरूको संसर्गमा जुन साधक पुग्दछ त्यसको कल्याण हुन्छ। भगवत कृपा लेशात् वा, भगवानको कृपा अलिकति प्राप्त गरिसकेपछि भन्दा भगवानको कृपा के कसै कसैलाई छानेर मात्रै अलिकति थोरै अलिक धेरै प्राप्त हुने हो कि किन सबैलाई भगवत कृपा प्राप्त भएन? कि भगवानले पनि छुट्याएर कृपा गर्नुहुन्छ भन्ने सन्देह लोकसामान्यमा छ। अत्र तिष्ठ तेन त्यसले के भयो भन्दा हामीमा अनेक संशयहरू उत्पन्न भए। किनभने सोच्ने तरिका के छ भन्दा कुनै पनि कुरो सोच्दा अहम केन्द्रमा रहेर सोचिन्छ। म, मेरो विचारमा, मलाई यस्तो लाग्छ भनेर जहाँ आत्मबोध भएको छैन, शास्त्रद्वारा गुरुद्वारा ब्रह्म विषयमा विचार गरिएको छैन, तर अपरिपक्व अहंकार छ भने त्यो अहंकारले आफ्नो बुद्धि र मति लगाउँछ। यस्तो होला, उस्तो होला, अनेक कल्पना गरेर कैयौँ विचार सिद्धान्त दर्शनहरूले प्रस्तुत गर्छ। त त्यो कृपाको, भगवान त कृपा सागर हो नि, भगवानको स्वरूपै कृपा स्वरूप हो, कृपा मूर्ति पनि भनिन्छ। भगवानबाट कृपा आएको आएकै छ, जीवले नलिँदा पनि परमात्माको कृपा आइरहेकै छ भन्छन् ज्ञानीहरू। जस्तो प्रकारले सानो बच्चोलाई बिहानै उठाइदिनु, निद्रामा त्यसलाई नुहाइदिनु अनि अन्य अन्य तयारी गरिदिनु, स्कुल जाने तयारी गर्ने क्रममा त्यो बालकलाई दिगदार लाग्छ, दुःख पाए जस्तो अनुभूति हुन्छ। उसले त्यो कृपाको अनुभूति गर्दैन।
मलाई त कृपा गरेको हो यो भन्ने कुरो उसले बुझ्दैन। त कृपा बुझ्दैन जीवले, त्यो दोष हो। भगवानको कृपा नित्य भइरहेको छ, तर हामीले नै कृपा नबुझ्दा हामीलाई दुःख भए जस्तो लाग्छ। त महापुरुषको सङ्गति, सद्गुरुको सङ्गति त्यतिखेर काम आउँछ कि हे भाइ, तँलाई यो जुन सबै व्यवस्था मिलेको छ यो भगवानको कृपा हो। सद्गुरुले ब्रह्ममुनिहरूले सम्झाउनु भयो, चार पदार्थ पायो अमोलक सो वृथा नहीं हारो। कृपा देखे नि त भक्तहरूले। कि भक्तहरूले के देखे भन्दा यो मनुष्य शरीर मिल्नु नै कृपा हो। आज हामी गधा गोरु भएको भए कहाँ यसरी शास्त्र पढ्न सक्छौँ? अरूलाई हेर्नुहोस्, यी हात पाउ हाम्रा सबै चलेका छन्, यो कृपा हो भगवानको। हामीले आँखाले देख्छौँ, कैयौँ मान्छे देख्दैनन्, कैयौँ मान्छे सुन्दैनन्, कैयौँ मान्छेको बोली आउँदैन, कैयौँ मान्छेका सम्पूर्ण अङ्गहरू सक्रिय छैनन्। एउटा सम्पूर्ण सक्रिय देह प्राप्त गर्नु, सक्रिय मस्तिष्क प्राप्त गर्नु भगवत कृपा हो। मनुष्य शरीर प्राप्त गर्यौँ, परमहंसहरूले भन्नुभयो यो भूमि प्राप्त गर्यौँ, भूमि योग भूमि हो यो भारतवर्ष, नेपाल राष्ट्र जुन हामीले प्राप्त गर्यौँ, यहाँ आत्मज्ञान प्राप्त गर्ने सम्भावना छ र भगवानका अवतारहरूको आगमन हुन्छ यहाँ, सद्गुरुको आगमन, कृष्ण भक्ति यहाँ पाइन्छ। यहाँबाट परमधाम तत्त्वलाई चिदादित्यं किशोराङ्गम परे धाम्नि विराजितम, त्यो ब्रह्मको सम्पूर्ण स्वरूपलाई अभ्यास गरेर सद्गुरुद्वारा श्रवण गरेर जान्न सकिन्छ। त्यस्तो कृपा हामीलाई प्राप्त छ र मलाई कृपा छ भनेर जीवले चाल पाउनुपर्छ। त्यो चाल पाउने प्रक्रिया हो शास्त्राध्ययन। यसका लागि स्वयंको पनि प्रयत्न। विवेक चूडामणिमा हामीले पढ्यौँ नि, स्वप्रयत्नको महिमा। सबै थोक व्यवस्था छ तर जीव स्वयं प्रयत्न गर्दैन। टिकट पनि काट्यो, गाडी पनि लाग्यो, हिँड्न आँट्यो, तर गएर चढ्दैन भने त उसको यात्रा भइदिएन नि त। स्वप्रयत्न गर्नुपर्छ र यो निरन्तर अध्ययन गर्नु, स्वाध्याय गर्नु हाम्रो प्रयत्न हो। एक समयमा सन्तको सभा बसेको रहेछ। सन्तको सभामा एउटा माटाको भाँडोमा, माटाको लोटामा पानी वितरण गरे। सन्तहरू शास्त्र चिन्तन गर्दैछन्, भजन गाउँदै त्यो पानी पिए। एकजना व्यक्तिले भने, आहा, यो कति भाग्यमानी रहेछ यो लोटा, यो घडा कस्तो भाग्यमानी हो भनेर एकजनाले भन्दा त्यो घडाले सुन्यो, ए म त भाग्यमानी पो रहेछु, मैले त म जतिको अभागी अर्को कोही छैन भन्ने सम्झेको थिएँ। किन? किनकि म एक ठाउँ जङ्गलमा सुतिरहेको थिएँ, मलाई खनेर लिएर आए माटो नि, त्यहाँबाट मलाई कुटे चाले, पानीमा भिजाएर फेरि कुर्ता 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 खिच्याउँदा खिच्याउँदा गरे, मेरो जिन्दगी बर्बाद भयो भन्ने मैले सम्झेँ। त्यहाँबाट मलाई कुमालेले मुसेर आकार प्रदान गरे। कतिचोटि मलाई त्यहाँ तारले धागोले काटे अनि मलाई पिटी पिटी थिची थिची यस्तो आकृति दिलाए। अब त छोड्छन् होला भनेको मलाई आगामा पोले। के गरेछन्? आगामा पोले। कति क्रूर, कति पापी, कति दुष्ट रहेछ यो कुमाले भनेर मैले यसलाई कतिचोटि श्राप पनि दिएँ, गाली पनि गरेँ। कलियुगमा श्राप दिएको लाग्दैन। आफ्नो भलाइ गर्नेसँग हामी कैयौँ रिसाइरहेका हुन्छौँ। जसले रात दिन आफ्नो भलाइ गर्छ उसँग हामी क्रूर भएका हुन्छौँ। कस्तो अपराधी रहेछ यो कुमाले र मैले यसलाई गाली गरेँ, पोल्न हाल्यो। तर अहिले पो बुझेँ, त्यति नगरेको भए कहाँ मलाई यहाँ पानी दिन यहाँ सन्त सभामा राख्थे। मेरो जीवन त धन्य भएछ आज मलाई बोध भयो। कृष्ण कन्हैया लाल की। त्यस्तै दिव्याति दिव्य कृपा हेर्नु, संसारमा कैयौँ मान्छे कति दुःखमा छन्, अप्ठ्यारामा छन्। हामीलाई बिहान बेलुकाको भोजन प्राप्त छ, पढ्न पाइएको छ, विचार गर्न पाइएको छ। दिनको आधी घन्टा, 1 घन्टा, 2 घन्टा स्वाध्याय र भगवत चिन्तन गर्ने, स्वयंलाई हेर्ने अवसर प्राप्त गर्नु सबैभन्दा ठुलो कृपा हो। मान्छेले आफूसँग अनेक स्रोत साधन हुँदा पनि स्वयंलाई देख्न, म को हुँ, म के गर्दैछु भनेर हेर्ने फुर्सद पाएको हुँदैन। ऊ संसारको गतिमा, त्यो चक्रमा घुमिरहेको हुन्छ, त्यो मेलोमा हिँडिरहेको हुन्छ। त्यो जामका गाडीहरू हिँडे जस्तो एक हिँडेपछि अर्को हिँड्नै पर्ने, नभए अर्कोले पछाडिबाट ठेल्छ। हो, संसारको भागदौड त्यस्तो छ, त्यसमा हिँडिरहेको छ। यहाँ रोकिने कसलाई फुर्सद छ? त्यस कारणले हामीलाई कृपै कृपा छ। कुनै विशिष्ट पद मिल्नु, संसारमा पद मिल्नु, धन मिल्नु, मान मिल्नु कृपा होइन। मूल कृपा भनेको जीवनको उद्देश्य थाहा लाग्नु, मनुष्य जीवन के का लागि हो र म के गर्दैछु भन्ने कुरो थाहा लाग्नु कृपा हो। भगवानको कृपा त भगवानले दुष्टलाई पनि कृपा गर्नुहुन्छ। ज्ञानीहरू भन्छन् भगवानको लक्षण कस्तो हो, ईश्वरको स्वरूप कस्तो हो? अपरित्याग लक्षण ईश्वरः। कस्तो लक्षण? अपरित्याग लक्षण। पापी नीच दुष्टलाई पनि कृष्णले त्यागिदिनुहुन्न, छोड्नुहुन्न। बायो सप्रिन्छ कि यो सप्रिनै पर्छ, किनभने अपराधीभित्र भएको चेतना पनि त्यो ब्रह्म चेतना नै हो, तर अहंकारको प्राबल्यले ऊ दुष्ट भएको हो। हामीले बुद्धको कथाबाट हेऱ्यौँ, अङ्गुलीमाल जस्तो परम अपराधी राक्षसलाई पनि बुद्धले त्याग्नुभयो। सबैले भने तपाईँ त्यता नजानुहोस्, त्यसलाई नभेट्नुहोस्, त्यो राक्षस हो भने बुद्धले त्यसलाई कृपा गर्नुभयो। अन्ततोगत्वा उसले आफूले आफूलाई कस्तो नीच, कस्तो हीन, समाजबाट तिरस्कृत भएको, बहिष्कृत, सबैभन्दा दुखी महसुस गरेको थियो। हामी आफै कल्पना गरेर आफूलाई सुखी दुखी महसुस गर्छौँ, तर हाम्रो मूल स्वरूप भित्र विचार गरेर हेर्दा हाम्रो आनन्दको स्वरूप हो, भगवत स्वरूप हो भन्छन् ज्ञानीहरू। त्यसका लागि के गर्ने त? कृपाको अनुभूति गर्ने, स्वयंलाई हेर्ने, आफ्ना लागि समय दिने, एकछिन बस्ने, बिहान उठेर एकान्तमा बस्ने, यथासम्भव आँखा चिम्लेर केही कुरो नसोचिकन यसरी विचार गर्ने, केही नसोचिकन। स्वाभाविक रूपमा हामीले बाह्य विषयवस्तुको सोचलाई बन्द गर्दै गएपछि स्वाभाविक रूपमा भगवत भक्ति प्राप्त हामीलाई हुन्छ। एउटा प्रसिद्ध श्लोक छ, आचार्यहरू भन्छन्, हेर्नुहोस् कृपा गरौँ तर देखिएन भने नो लोको व्यवलोकते यदि दिवा सूर्यस्य किं दूषणम् पत्रं नैव यदा करीरविटपे दोषो वसन्तस्य किम्। उल्लुका भनेको उल्लु, लाटो कोसेरोले दिउँसो देख्दैन भने त्यसमा सूर्यको के दोष हो? घाम त लागेकै हो, होइन? देख्दैन, सूर्यको दोष हो। उसले सूर्यलाई गाली गरेर हुन्छ। एउटा करीर भन्ने एक प्रकारको पोथ्रो हुन्छ, त्यसका पत्ता हुँदैनन्, डाँठ मात्रै हुन्छ, सुक्खा मौसममा हुने सिउँडी प्रकार प्रजातिको। त्यो वसन्त ऋतु आयो, सबैका पालुवा फेरिए, नयाँ नयाँ पात पलाए, तर उसको पातै आएन भने त्यसमा वसन्त ऋतुको के दोष छ? उसकै पात पलाउँदैन, होइन? उसको के दोष छ? वसन्त ऋतु त आएकै हो सबैका लागि, र उसको पात पलाएन भने उसको दोष हो।
त्यस्तै यति विघ्न ऋषिहरू, आचार्यहरू, ज्ञानीजनहरू, शास्त्रहरू हामीलाई उपलब्ध छ, तर हामी फर्केर हेर्दैनौँ, विचार गर्दैनौँ। अनि हाय हाय म त बिजोग भएँ संसारमा, म जस्तो दुखी को छ र भन्दै हामी रुँदै कुद्छौँ र भगवानको अनन्य कृपालाई हामी बुझ्दैनौँ भने दोष कसको हो? हाम्रै हो। र कृपा नित्य छ भन्न खोजेको। जस्तो प्रकारले सूर्य बिहान आफ्नो समयमा उदाउँछ, तर 8 बजी उठ्ने मान्छेलाई कसरी बिहान हुन्छ त? सूर्य त बिहान 5:30 उदाएको हो, तर ऊ 8 बजी उठ्छ भनेदेखि त्यसका लागि सूर्योदय भयो कहिले? गल्ती कसको? सूर्य त आफ्नो समयमा आएकै हो। त्यही सूर्य उदय हुँदा कसैले लुगा सुकाए, कसैले धान सुकाए, कोही काम गर्न निस्के। एउटा अल्छी केही गर्दैन, अस्तिदेखि मकै ढुँडी परिसके, धान ढुँडी परिसके, बाहिर निकाल्दैन भने दोष कसको हो? कृपा त भएकै हो। अस्ति मैले कहाँ हेर्दै थिएँ, हामीले एक दिन सास फेर्ने अक्सिजन किन्नु हो भने 15,000 कि कसो पर्छ अरे, हेर्नु तथ्याङ्कमा हो। हामीले एक दिन सास फेर्ने नि, कहिलेकाहीँ बिरामी भएर हस्पिटल लगेर अक्सिजन दिनु पर्यो भने त बिल उठ्न सुरु गर्छ नि। तर हामीले दिनभरि फेरेको अक्सिजन, हामीले प्रयोग गरेका अन्य प्राकृतिक सामग्रीहरू कति महत्त्वपूर्ण छन्, कस्तो कृपा छ। र यो सास फेरेर हामीले आत्मचिन्तन गरेनौँ, स्वयंलाई यसको कारणलाई जानेनौँ भनेदेखि कसैले आफूलाई एकदम गरिब महसुस गरेर रुँदै रहेछ अरे। एउटा सज्जन आएर उसलाई भने, म तिमीलाई 50,000 दिन्छु, एउटा आँखा देऊ भनेछ। 50,000 नि, अब आँखा त दिन्न हो, 50,000, 1 लाख दिन्छु नि त, दुइटै देऊ। यो सिन्कोले निकाल त, सिन्को पनि दिएछ अरे। 1 लाखमा आँखा दिन उसले सकेन। 1 लाख त के कुरा दाजु, म त 1 करोडमा पनि यो आँखा दिन सक्दिनँ भनेछ अरे उसले। यत्रो 1 करोडको तिमी मालिक रहेछ, कति रुपियाँ दिँदा यो हात दिन्छौ हो? कति रुपियाँ दिँदा कान दिन सक्छौ? कति रुपियाँ दिँदा तिमी आफ्ना हृदय मुटु दिन सक्छौ, किडनी दिन सक्छौ, मृगौला। त्यस्तै शरीरका प्रत्येक अवयवहरू कति महँगा रहेछन्। यत्रो धनी छ मान्छे, यसको प्रयोग गरेर त्यसलाई सदुपयोग गर्दा 2-4 रुपियाँ आइहाल्छ, व्यवहार चलिहाल्छ। व्यवहार चल्नु कुनै ठुलो कुरो होइन। प्रकृतिमा जन्मेको किरोको पनि व्यवहार चल्दैछ, किरोले पनि खाँदैछ हो, घर बनाएकै छ, छोराछोरी छन् उसका हो। यसैमा मान्छे संसारमा रोएको छ। र आज श्री नारदजी के सम्झाउँदै हुनुहुन्छ भने, हे जीव, सूत्रको अगाडि के थियो? भक्ति प्राप्त गर्न महापुरुषको सङ्गति एक हो, मुख्यतस्तु महत् कृपयैव, महापुरुषको कृपा। महापुरुषले तँलाई जीवनमा कृपै कृपा छ भाइ, दुखी नहो भनिदिनुहुन्छ। महापुरुषले के भनिदिनुहुन्छ? कृपा देखाइदिनुहुन्छ, दुखी हुनु पर्दैन। हामी संसारलाई अर्को मान्छेलाई हेरेर दुखी हुन्छौँ, त्यसकारणले भगवानको कृपा त नित्य छँदैछ। थोरै कृपा छस्स प्राप्त भइसकेपछि प्रत्येक जीवको हृदयमा भक्ति स्फुरित हुन्छ र त्यो भक्ति महापुरुषको, ज्ञानीजनको, साधकको अधीनमा छ। साधकसँग भगवान बस्नुहुन्छ, किनभने संसारमा मनुष्यहरूमा भगवानको प्रतिनिधि को हो भन्दा सत्सङ्गीहरू हुन्, साधकहरू हुन्। साधुहरू नै मेरा हृदय हुन् भन्नुभएको छ भगवानले। र भगवान साधुसँग बस्नुहुन्छ। साधुको अर्थ यहाँ प्रयोग गरिएको निश्चित भेष धारण गरेका, कुनै आकृति विशेष लगाएका, कुनै विशेष प्रकारको तिलक चन्दन भएको व्यक्ति विशेष भन्ने अर्थ होइन। जो नित्य चिन्तनमा, भक्तिमा, स्वाध्यायमा, साधनामा, भगवत स्मृतिमा छ, त्यो जहाँसुकै भए पनि त्यो साधु हो, त्यो सज्जन हो। सज्जनको साधकको बाह्य स्वरूप हुँदैन, साधकको आन्तरिक स्वरूप हुन्छ। बाह्य स्वरूप उसको साधारण देखिन्छ, हो, भिड जस्तै देखिन्छ, उसलाई चिन्दैन। त्यसको प्राप्ति, महापुरुषको प्राप्ति अनि भगवत भक्तिको प्राप्ति कसरी गर्ने त? महापुरुष र कृपाले प्राप्त हुन्छ भन्यो नि। अब अगाडि त्यसको विषयमा व्याख्या आउँछ हो। र भगवान नित्य कोसँग बस्नुहुन्छ भन्दा सज्जनसँग बस्नुहुन्छ। कोही आउन् सज्जनमा, जस्तो प्रकारले सामानहरू दोकानमा बस्छन् अनि दोकानबाट जनताले लान्छन्, त्यस्तै ज्ञान भक्ति वैराग्य महापुरुषसँग बसेको हुन्छ। भगवान स्वयं कहाँ बस्नुहुन्छ? एकादश स्कन्धमा भगवान भन्नुहुन्छ, न रोधयति मां योगो न सांख्यं धर्म एव च न स्वाध्यायस्तपस्त्यागो नेष्टापूर्तं न दक्षिणा व्रतानि यज्ञश्छन्दांसि तीर्थानि नियमायमा यथारुन्धे यथावरुन्धे सत्सङ्गः सर्वसङ्गापहो हि माम्। सबैको सार भगवानले बताइदिनु भयो, यथावरुन्धे सत्सङ्गः, सत्सङ्गको महिमा बताउनु भयो कि म न योग तप जप ले प्राप्त हुन्छु, त्यसो भए यी कुरा गर्नु पर्दैन, न स्वयं आफ्नो बुद्धिले गरिएको, स्वयं जीवले आफै बाठो भएर गरेको योग भनेको। योगको अर्थ के लगाउने? आफै गर्छ, एक थोक लगाउँछ, म त यसो गर्छु भन्ने हुन्छ नि कति, जसलाई कसैलाई सोध्नु पर्दैन, मलाई थाहा छ, म त यसो गर्छु भन्नेहरूलाई, तिनीहरूका लागि न योग, विभिन्न किसिमका धर्माचरण, नियम जप आदि जप गर्छ, आज के गर्छ भोलि के गर्छ, तपस्या भन्छ, तीर्थयात्रा भन्छ, विभिन्न किसिमका अलग अलग देवता प्रतिमा आकृतिहरूको पूजा गर्छ। यसरी म प्राप्त हुन्न, म त सत्सङ्गमा बसेको हुन्छु। म कहाँ बसेको हुन्छु? हो, यथावरुन्धे सत्सङ्गः सर्वशङ्का सर्वसङ्गापहो हि माम्। म जसरी सत्सङ्गमा बाँधिएको हुन्छु नि, त्यसरी म कुनै पनि ठाउँमा बाँधिएको हुन्न। त्यो सत्सङ्ग कसले गर्छ? सज्जनहरूले गर्छन्, महापुरुषहरूले गर्छन्। र सत्सङ्गमा मेरो विषयमा दिव्य चर्चा हुन्छ। अरूले साधनको चर्चा गर्छन्, अरूले के को चर्चा गर्छन्? साधनको। यसरी यो विधि गर्ने, यसरी यो विधि गर्ने, साधनको चर्चा गर्छन्। भगवत प्रेमको चर्चा महापुरुषहरू गर्छन्, साध्यको चर्चा गर्छन्। सत्सङ्गमा साध्यको चर्चा। त्यस कारणले गर्दा भगवत कृपा लेशाद्वाको अर्थ भगवानको नित्य कृपा स्वरूप हो, कृपा मूर्ति हुनुहुन्छ। तर हे सुन्दर साथ, हे भक्त, त्यो चाल पाउनु भनेर महामती प्राणनाथजीले पनि आग्रह गर्नुभएको छ। अघिल्लो सूत्र हेरौँ। लु पूर्व सूत्रमा भन्नुभयो महत्सङ्ग र भगवत कृपा। लु भनिदिनुहोस् न त नारदजी, ती महापुरुष कहाँ छन्? महापुरुष के गर्दै के खाँदै बसेका हुन्छन्? तिनलाई हेर्दा कसरी चिनिन्छ? भन्नु भन्नु हामी भेटौँ भनेर कसैले सोधेछ नारदजीलाई भने सूत्र सङ्ख्या 39 आयो। त्यो महापुरुष कहाँ भेटिन्छ त भन्दा हेरौँ, महत्सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च। दुर्लभः गर्ने, दुर्लभ हो हुँदा रुत्तो गुण भयो, पूर्व रूप भयो हो, दुर्लभ हो गम्यो देखियो। सरल रूपमा हेरौँ, महत्सङ्गस्तु त्यो महापुरुषको सङ्गत त, सत्सङ्ग गर्ने मौका त, अनि हामी गरिरहेको छौँ त हौ सत्सङ्ग, सोमबार शनिबार शुक्रबार बेलुका भेला हुन्छौँ, कोही दिउँसो भेला हुन्छौँ, अनि एउटाले कार्यक्रम चलाउँछ, अनि कोही भजन गाउँछन्, कोही भाषण गर्छन्, कोही नाच्छन्। त्यो मिलेको मिलै छ त हो हामीलाई। विचार गर्नु नि, त्यो सत्सङ्गले हृदय कति परिवर्तन भयो। त्यसलाई सत्सङ्ग भन्न खोजेको। यहाँ हामी आफ्नै बुद्धिले आफ्नै हिसाबले जे गतिविधि गरेर सत्सङ्ग भनिदिन्छौँ त्यो वास्तवमा सत्सङ्ग भएको छैन। किनभने 20 वर्षदेखि हामी त्यही भजन गाउँदैछौँ, त्यसै गर्दैछौँ, तर हाम्रो रिस, राग, द्वेष, द्वन्द्व केही पनि हटेको छैन, हाम्रो पीडा पनि हटेको छैन। हाम्रो जीवनमा सानातिना अप्ठ्यारा आयो भने अनि बा कुनै भूतले पो यसो गर्यो कि जस्तो लाग्छ हो, कहीँ फुक्नु पो पर्छ कि, त्यहाँ फलाना ठाउँमा एकजना छन् अरे भनिदियो एउटाले भने अघि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन भन्ने अघि उहाँ कहाँ फेदमा जान्छ। अघि त गाउँदै थियो, तर केवल गाएको थियो, रेडियोले गीत गाए जस्तो, त्यो सत्सङ्ग भएन हो। सत्सङ्ग आफू आफू भेला गरेर गाउँदा त्यो हुँदैन। सत्सङ्ग हुनका लागि महापुरुष चाहिन्छ, ज्ञानीजन चाहिन्छ हो। भगवत साक्षात्कार गरेको व्यक्ति, भगवानको नित्य साधनामा लागेको व्यक्ति, वैचारिक रूपमा स्पष्ट भएको व्यक्ति, जसको हृदयमा कुनै पनि शङ्का छैन, जसले समाधान प्राप्त गरेको छ, त्यो स्थायी समाधान प्राप्त गरेको साधक भेट्नुपर्छ। त्यस्तो व्यक्ति भेट्न महत् सङ्गस्तु दुर्लभः, दुर्लभ छ। अगम्य, अगम्यको अर्थ के हो? दुर्लभ भनेको जहाँसुकै नभए, अगम्यको अर्थ दुर्लभको व्याख्या गरेको हो अगम्य। यी हुँदा त्यसो भए महापुरुष कहाँ बस्छन्? हिमालका टुप्पामा, समुद्र मुनि, कि आकाशमा कतै कुनै लोक बनाएर महापुरुष बसेका हुन्छन् र दुर्लभ भनेको हो, अगम्य भनेको हो भन्दा यी भए पनि तिमी आफ्नो स्वभावले त्यसलाई भेट्दैनौ, तिम्रा लागि ऊ अगम्य नै रहन्छ। अगम्यको अर्थ ऊ समाजमै छ, त्यो साधक कहाँ छ? समाजमै छ, तर तिमी त्यसलाई पत्याउँदैनौ, तिमी त्यसलाई चिन्दैनौ, तिमी माथि माथि ठुल्ठुला गादी हुँदो हेर्दै हुन्छौ, हो, ठुल्ठुला वेशभूषामा भिडमा महापुरुष खोज्छौ, भिन्न विशिष्ट वस्त्राभूषण रङ तिलकमा तिमी महापुरुष खोज्छौ। त्यो महापुरुष त अत्यन्तै स्वाभाविक अवस्थामा रहिरहेको हुन्छ। त्यस कारणले जनसाधारणका लागि त्यो अगम्य छ। उपनिषदले भन्छ नि, पश्यन्नपि न पश्यति, हेर्दा हेर्दै पनि देखिँदैन, अगम्य छ। अमोघश्च के छ? अमोघ। अमोघको अर्थ हो अचूक। यदि महापुरुषको प्राप्ति भयो भने, यदि तिमीले सही सत्सङ्ग प्राप्त गर्न सक्यौ तिम्रो जिज्ञासाले, तिमीले खोजेर म यो मार्गमा लाग्छु, म यो अभ्यासमा होमिन्छु भनेर निर्णय गर्न सक्यौ भने अमोघश्च, त्यो अचूक हुन्छ। हो, रामबाण भन्छन् नि औषधि, रामले हानेको बाण फर्केर आउँदैन, त्यसले केही न केही गर्छै गर्छ, अचुक हुन्छ, हो, अव्यर्थ हुन्छ, अमोघ हुन्छ। महत्सङ्ग भो, अब कृपा भएन होला, अब यसको मोक्ष भएन होला भन्ने कुरो हुँदैन। महत्सङ्ग भयो कि मोक्ष भइगयो, महत्सङ्ग भयो कि भगवत प्राप्ति भइगयो, भगवानमा भक्ति लागिगयो। तर कसरी अरे फलानुले ठुलो महापुरुष हो भन्थे, म गएको खै खासै केही रहेन रहेछ भन भने तिमीलाई प्राप्ति भएको छैन नि महापुरुष। महापुरुष प्राप्ति त त्यो तिमीलाई लानेलाई चाहिँ भएको थियो, तर तिम्रोले तत्त्वै चिनेनौ, तिमीमा त्यो जिज्ञासै छैन, तिम्रो दृष्टि के नै छ, उल्लुकै छ। हो, काहीँ काहीँ त्यस्तो हुन्छ नि, खुब महिमा गएर चाहिँ एकदम ऊ अरे रामकृष्ण परमहंसलाई सबैले महिमा गरेको सुनेर खै त्यो पूजा गरेर बस्छ, त्यसको के महिमा, खै केही पनि देखिँदैन। धेरैले पत्याएनन्, हिउँदैमा पत्याउँदैनन् क्या मान्छेले, ती हुँदा नि के छ र हौ त्यसको पत्याएन। एउटा खतरनाक महात्मा ल्याएछन् एकजनाले, यस्तो हुन्छ महापुरुष भने। उहाँले यो अगाडिको जुन गङ्गा नदी छ त्यसमा हिँडेर तर्दिनुहुन्छ, त्यस्तो पो हुन्छ त महापुरुष। नदीमाथि हिँडेर तर्न सक्नु पर्यो नि, लु रामकृष्ण परमहंस तरेर देखाऊ भनेर च्यालेन्ज दिएछन् क्या। किनभने मनुष्यको मस्तिष्क त चमत्कारिक छ, उसले अनेक कुरो देखायो बाहिर, हो हल्ला गर्यो, आगो बाल्यो, केही उडायो, केही भनिदियो भने मात्रै उसलाई मान्छ। तर महापुरुषलाई कसैलाई मनाउनु छैन, त्यस कारणले ऊ अगम्य छ। हो, ए तिमी हिँडेर जान सक्ने महात्मा हो, प्रणाम गर्नुभयो, बहुत राम्रो। म त त्यति पारी जानु पर्दैन, कहिले काहीँ जान्छु। अनि तपाईँले कति वर्ष अभ्यास गर्नुभयो पानीमाथि हिँड्न? 18 वर्ष। 18 वर्ष अभ्यास गरे। कति वर्ष? 18 वर्ष अभ्यास गर्दा पानीमाथि हिँड्ने उसले सिद्धि साधना भयो। ए म कहिले काहीँ जानुपर्छ पारी, त्यो मेरो 10 पैसाले हुन्छ, 10 पैसा दिँदा मलाई पारी पुर्याइदिइहाल्छ। अनि 10 पैसामा हुने काममा म किन 18 वर्ष लगाउँछु? कृष्ण कन्हैया लाल के कुरो बुझ्यो? र तिमी साधना भन्दा सिद्धि भनेर तिमी सानो कुरो प्राप्त गर्छौ। आकाशमै उड्यौ भने चरो पनि त उड्छ, पानीमा हिँड्यौ भने पनि एउटा नाउ चढ्दा पारी गइहालिन्छ, त्यो के ठुलो कुरो हो? त मूर्ख समाज, मूर्ख मनुष्य यही बाहिर देखेको सिद्धि चमत्कार, अनेकका जादु, उड्ने उफ्रिने, आगो छुने खाने, यस्तैलाई चाहिँ ठुलो भएको मान्छ। तर प्रकृतिमा भएका यावत क्रियाकलापलाई पहुँच हुनु ठुलो कुरो। आज विज्ञानले सम्पूर्ण गतिविधिलाई साधारण बनाइदियो। पहिला पहिला देवताहरू मात्रै अनलाइन च्याट गर्थे। पहिला पहिला देवताहरू, इन्द्रदेवले चाहिँ स्वर्गबाट हे महादेव भनेर प्रार्थना गर्यो भने उहाँ सुनेर महादेवले हजुर भन्नुहुन्थ्यो, हो कि होइन? र आज जोसुकैले एउटाले 7000मा एउटा स्मार्टफोन किन्यो भने त्यो भइगयो देवता। त्यसले अमेरिकाका मान्छेलाई आए के गर्दैछौ भनिदिएको यहीँबाट, हो कि होइन? 7000को स्मार्टफोनले गर्ने काम तिमीले 20 वर्ष लगाएर चाहिँ मनबाट बोल्यौ भने कुन ठुलो कुरो भयो? आकाशमा उड्यौ, पानी मुनि बस्यौ, हो हिमाल चढ्यौ, जुत्ता चप्पल ज्याकेट लगायौ, यी प्राकृतिक कुराहरू हुन्। यसका लागि कोही महापुरुषको जरुरी, महापुरुषको महत् सङ्ग त। त्यस कारणले हामी एकदम चिप्लिन्छौँ। हामीलाई केही यस्ता चाहिँ अलिकति रिद्धि सिद्धि शक्तिहरू, केही भूत प्रेतवाला, केही उड्ने जादुहरू प्राप्त भयो भने त्यहाँ भिड लाग्छ हो। त्यो भिडदेखि भिडको जाने बाटामा एउटा भगवत भक्त अनन्य शरणागत थियो भने उसलाई कसैले फर्केर हेर्दैन। त्यस कारणले अगम्य हो भनेको छन त ती थियो, तर अगम्य हो, कोही पुग्न सक्दैन। खोज्न जान्नु पर्यो तिमीले महापुरुषलाई, सत्सङ्गलाई खोज्न, सच्चा साधु खोज्न पर्यो हो। किनभने जीवको जबसम्म दुष्ट वृत्ति छ, पापी वृत्ति छ, पापी सर्वत्र पापम आशंकते। ए त्यो के रहेन रहेछ, गएको एकदम ठुला परमहंस अरे सन्त अरे भनेर रामकृष्ण परमहंसको सुन, रमण महर्षिको कुरो, ठुला एकदम अद्भुत सन्त अरे भनेर गएको, एउटा ग्याग्रेङ्ग परेर एउटा बुढा मान्छे बसिरहेका रहेछन्, केही पनि थिएन, खाउहरू थियो।
बिजोगका एकजना बुढा रहेछन् भनेछ अरे क्या एउटा रामकृष्ण कसलाई, रमण महर्षिलाई। त्यो त्यहीँ पुग्यो तर त्यहाँ पुगेन नि, अगम्य भयो हो। कसरी त्यस्तो साधु हुन्छ हौ, खै बिजोग छ त, लुगा पनि छैन, पनि छैन, आएको आश्रम पनि केही छैन। फलानु महात्माको आश्रम त बाहिर गेटबाट जाँदै कस्तो भाइब आउँछ, एकदम लाइटहरू एकदम हो, एकदम मन्दिरभित्र पस्दै कस्तो सुगन्ध, एकदम कस्तो त्यहाँ बाप रहेछ, यो खै केही पनि छैन, एउटा काठको खाट छ। जीव त बाहिर बाहिर हेर्छ नि त उसले, जीवलाई के चाहिएको छ बाहिरी भाइब, उसलाई एक दुईवटा लाइट साउन्ड मिलाइदियो, यसो सेन्ट छर्क्यो भने उसलाई भाइब हुन्छ फटालाई, हो कि होइन? भाइब त प्राकृतिक हो, तरङ्ग त तिम्रो उत्सर्जन हो, हो तिमीलाई त जेसुकैमा भाइब आइहाल्छ। तर सच्चा महापुरुष ती छ हो, उसको भाइब चिन्नका लागि अलिक गाह्रो छ। त्यसकारणले अगम्य भनेको हो। अगम्य शब्दले दुर्लभ भन्यो, अगम्य भन्यो। अनि अगम्य महापुरुषको यदि तिमी सङ्गतमा पर्यौ, शिवपुरी बाबा यहीँ बस्नु भएको छ, यहीँ राजालाई थाहा छैन हो, यहीँ ध्रुवस्थलीमा बाबा बसिरहनु भएको छ, परमहंस ब्रह्मविद। बेलायतबाट मान्छे भेट्न आउँछन्, यहीँका राजालाई थाहै छैन। अगम्य भनेको त्यो हो। अनि बडे बडे बाबा जोगीहरूको मठ आश्रम दिएको, बाबाको फेरि केही छैन, एउटा खाट केही बसिरहेको छ। हावा साधु कसले यसलाई महापुरुष भनिदियो, उत्सव परेर बसिरहेको एउटा जोगी छ। अगम्य भयो कि भएन? तर जो जसले चिन्यो, जसले भेट्यो, उसका लागि त्यो महापुरुष अमोघ अचुक उपाय हो, त्यसको अर्को विकल्प छैन। समहात्मा सुदुर्लभ हो, अत्यन्तै दुर्लभ, चिनिँदैन अरे। एउटा कथा अखण्डानन्द सरस्वती महाराजले भन्नुभयो, एकजना विद्वान ब्राह्मण भगवानको सेवा गर्दै अमृतसरमा गुरुद्वारेको अगाडि शास्त्र चर्चा गर्दा रहेछन्। उनले अद्वैत सिद्धिको व्याख्या गर्दै रहेछन्, श्रोताहरू सुनिरहेका थिए। त्यहाँ एउटा पागल बस्दो रहेछ, बौला, यताउति हिँड्छ। अनि सत्सङ्ग हुने प्रवचन हुने बेलामा त्यो बौला पनि आएर त्यहाँ चुप्पा लागेर बस्छ। चर्चा गर्दै जाँदा त्यो ब्राह्मणले अद्वैत सिद्धिको कुनै पदमा सन्देह भएछ, अर्थमा। किनभने शास्त्र हामी जहिल्यै पढिरहँदा पनि यति शास्त्रका यस्ता कुराहरू छन् कि कहिलेकाहीँ हामीले पनि विचार गर्नुपर्ने, खोज्नुपर्ने, सोध्नुपर्ने हुन्छ। निरन्तर अध्ययन गरिरहनेलाई पनि त्यसमा शब्दकोश हेर्नुपर्ने, के पो थियो भनेर घोरिनुपर्ने हुन्छ। र एकछिन महात्मा शब्दमा घोरिएपछि कथाभित्र प्रवेश गरेर भावविभोर भइरहेको बेला त्यो पागल भनिएको व्यक्तिले खुत्त अर्थ भनिदिएछन्, यस्तो हो यो, यस्तो हो। छक्क परे सबै उसलाई फर्केर हेर्न थाले हो। उसलाई ठुलो पश्चाताप भयो, ला मैले कस्तो कुन भावदशामा आएर आज फ्याट्ट बोलेछु, ठुलो गल्ती भयो। भोलिदेखि त्यो पागल त्यहाँ भेटिएन अरे, ऊ त्यो ठाउँ छोडेर भागे। त पागल जस्तो भएर घुमेको व्यक्ति भरे अद्वैत सिद्धिको हो शास्त्रका सम्पूर्ण गूढार्थहरूको ज्ञाता पो रहेछ। अब बसेर प्रवचन दिन थालिहाल्दैन रहेछन् ज्ञानीजनहरूले। को कसरी बसेको हुन्छ? दुर्लभको अर्थ नि समहात्मा सुदुर्लभ भनेको छ नि गीतामा। तर महत्सङ्ग सच्चा साधुको जुन, त्यही भएर सतगुरु साधु वाको कहिए, सतगुरुको अगमको देवी गम हद बेहद समझाएके भाने मन की भरम।
हद बेहद जाएके भाने मन का भरम।
चिनो भाइ शब्दको खोज बढी संसार इत्यादि कैयौँ प्रकरणमा महामतीले खोज चिन सद्गुरु पत्ता लाऊ, सच्चा ज्ञान खोज भन्नुभएको छ कि छैन त? हामी बनी बनाउटी कुरामा नै धेरै अल्मलिँदो रहेछौँ। त्यसकारणले महानुभाव त्यो ज्ञानीको सन्तको दर्शन दुर्लभ छ। एतावत विचारयामः अद्य। अब त्यो सन्त दर्शनपछि कसरी भक्तिसम्म जान्छौँ, फेरि उपक्रम नारदजीले उत्तरोत्तर सम्झाउनुहुन्छ। कृष्ण कन्हैया लाल की।